दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। आज म सकारात्मक सोच सम्बन्धी गजबको भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हरेक विशाल संरचना, महल तथा पुल पुलेसाहरू एक एक इट्टाका टुक्राहरू जोडेर बनेका हुन्छन्। तपाईलाई झट्ट सुन्दा लाग्न सक्छ जाबो एक टुक्रा इट्टा हो, त्यही एक टुक्रा इट्टा मिलेर नै गगनचुम्बी महलहरू बनेका छन्। तिनै कुराहरू नै ती महलहरूका, पुल पुलेसाहरूका र विकासका आधार स्तम्भहरू हुन्छन्। हो, यो नै हजुरको सबैभन्दा ठूलो अवसर हो, जहाँ अहिले हजुर खडा हुनुभएको छ। हजुरको आफ्नो जिन्दगी अहिले नै बदल्न सक्नुहुन्छ, केवल एक पलमा। कसरी कसरी भने हजुरको मनमा जे कुरा छ, जुन विचार छ, त्यसलाई एकचोटि अन्तर्दृष्टिले निहाल्नुहोस् र अहिले नै सकारात्मक पक्षमा मोड्नुहोस्। मैले अहिले जुन कुरा पाएको छु, म यसलाई गर्वका साथ लिन्छु। मैले यो क्षणमा जे पाएको छु, मसँग जे जे कुराहरू छन्, यसमा खुसी भएर अगाडि बढ्नुपर्छ। आफू र आफ्नो परिस्थितिलाई स्वीकार्नुपर्छ। यसपछि जे जस्तो समय आउँछ, यसलाई हाँसेर आनन्दका साथ अगाडि बढ्नुपर्छ। हजुरले अहिले यसै क्षणमा यी शब्दहरू दोहोर्याउनुहोस् र खुसी खुसी मुस्कुराउँदै अगाडि बढ्नुहोस्। भनिन्छ नि दर्शकवृन्द, एउटा कुराको हामीले कल्पना गर्न बित्तिकै पनि हाम्रो मैलो साँधेर नुन खुर्सानी राखेर खानेवाला छौँ। यति मात्रै सोच्न बित्तिकै हाम्रो शरीरमा एउटा हर्मोन उत्पन्न हुन्छ र मुखमा पानी आउन थाल्छ। खानेकुरा काल्पनिक थियो, तर मुखमा साँच्चै पानी आउन थाल्यो। यसको वैज्ञानिक कारण हाम्रो शारीरिक तन्तुहरू अमिलो कुरा खाने कल्पना गर्ने बित्तिकै पनि रसायन निकाल्न सफल हुने रहेछन्। भनेपछि यही सूत्र अपनाएर हामीले सोच्ने सोचका आधारमा हाम्रा शरीरका तन्तुहरूले हर्मोनको उत्पादन गर्ने रहेछन्। यही हामीले नकारात्मक सोच्न थाल्यौँ भने यो अवस्थामा हाम्रो शरीरले नकारात्मक नै हर्मोन उत्पन्न गर्छ र हामी दुखी भएको, पीडित भएको, सबैले आफूलाई घृणा गरेको, अवहेलना गरेको, आफूले केही गर्न नसकेको कुरा हामी सोच्न थाल्छौँ। तर हामीले आफू सफल भएको, खुसी भएको, आहा म गजब, मेरो जिन्दगी गजब भनेर सोच्न थाल्यौँ भने हामी खुसी हुन्छौँ र हाम्रो शरीरको हर्मोनले खुसी भएको रसायन उत्पन्न गर्न थाल्छ। त्यसैले दस तरङ्ग बदल्नुहोस्। जे हुनेछ, जस्तो हुँदैछ, सबै राम्रो हुनेछ भनेर कल्पना गरौँ। म सही सोच राख्छु र मेरै सोचका कारण म सफल हुन्छु। यदि म गलत सोच राख्छु भने मेरै सोचका कारण म असफल हुनेछु। आजको दिन सुन्दर हुनेछ भनेर विश्वास गर्नुहोस् र शब्दमा पनि दोहोर्याउनुहोस्। हरेक बिहान यसरी सुरुवात गरेपछि हाम्रा हर पलहरू पक्कै पनि सफल र सुखद हुनेछन्।